सबैजनालाई नमस्कार। पोखराको दोस्रो दिनको भ्लगमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। आजको यस भ्लगमा हामीहरू जान लागेका छौँ श्री विन्ध्यवासिनी मन्दिर, तालबाराही मन्दिर, फेवाताल र बेगनास ताल। सुरुमा हामीहरू गयौँ विन्ध्यवासिनी मन्दिर, जो पोखराको सबैभन्दा पुरानो र प्रमुख मन्दिर हो।
त्यो अघि चाहिँ बोलिरहेको। अनि ऊ त्यो डाँडा छ नि, त्यो डाँडाबाट देख्यो भने यो पोखरा यस्तो दामी देख्छ। सिसिटिभी राखेर
सो गाइस, अब चाहिँ म यो झारो फरुवा लान लाग्छु यसले।
मजा आउँछ नि यार। हिजो गर्दाखेरि यो सिन दामी आउँछ, यहाँ बस्नु। फेरि हाँसेन। ए यस्तरी दिल बोकेर हाँस्ने हो कि अब 36वटा नै 42वटा दाँत देखिने गरी।
म कतिचोटि दोस्रो तेस्रोचोटि आएको, यहाँ धेरै चेन्जहरू भएर रहेछ, खुसी लाग्यो, एकदम राम्रो लाग्यो। विन्ध्यवासिनी मन्दिरमा दर्शन गरेर सबले रक्षा गर्नु विन्ध्यवासिनी देवी माताले।
विन्ध्यवासिनी मन्दिर आफै पोखरामा चाहिँ पर्छ। पोखरा अत्यन्त सुन्दर चाहिँ हो, विश्वको सुन्दर सहरहरूमध्येमा पोखरा चाहिँ हो र नेपालको यो टुरिज्म डेस्टिनेसनको यो क्यापिटल चाहिँ हो। सबै तीर्थयात्रीहरू यहाँ आउँछन्। विन्ध्यवासिनी मन्दिर, तालबाराही मन्दिर, त्यसपछि आएर भगवती मन्दिर, धेरै किसिमका मन्दिरहरू चाहिँ छन्। त्यो मध्येमा विन्ध्यवासिनी अत्यन्त महत्त्वपूर्ण मन्दिर हो। यो मन्दिरमा आइसकेपछि हामीले पोखरालाई पूर्ण रूपमा चाहिँ अवलोकन गर्न चाहिँ सक्छौँ। मौसम खुलेको ठाउँमा चाहिँ हामी हिमाल सारङको डाँडादेखि लिएर टाढासम्मको भ्यूहरू चाहिँ हेर्न चाहिँ सक्छौँ। र म यो मन्दिरमा यति पटक आउँछु कि म पोखरै बसेर पनि हप्तामा एकचोटि सकेसम्म आउने चाहिँ प्रयास चाहिँ गर्छु। जति आए पनि चित्त बुझ्दैन, फेरि सधैँ आउने आउने प्रयास चाहिँ गर्छु। तपाईँहरू पनि आउनुहोला, माता विन्ध्यवासिनीसँग धेरै आशीर्वाद माग्नुहोला। यहाँ आएपछि पुग्छ भन्ने चाहिँ भनाइ चाहिँ छ। र धन्यवाद। कति छिटो बोल्छु कि त्यसले
मेरो के भन्ने, पोखरा एकदमै राम्रो सुन्दर ठाउँ हो। जतिचोटि आयो भने पनि मन चाहिँ अघाउँदैन। अब हाम्रो इन्डियाको नैनीतालभन्दा पोखरा चाहिँ एकदम राम्रो सुन्दर छ। सबैजना चाहिँ एकचोटि अवश्य पोखरा पुग्नु होला। धन्यवाद।
प्रथम त यो विन्ध्यवासिनी मन्दिर एकदमै रमाइलो, अनि आज पोखराको हाम्रो यो विन्ध्यवासिनीसँगै दोस्रो पटक हो हामी यहाँ भिजिट गरेको र विन्ध्यवासिनी मन्दिरमा आउँदाखेरि एकदम पोखरा पुरै अवलोकन गर्न पाइने। पछि हाल्नु के साउन्ड?
ल जाऊ।
त्यसपछि हामी गयौँ फेवाताल। जो नेपालको दोस्रो ठुलो ताल र पोखराको पहिलो ठुलो ताल हो। फेवाताल पनि पर्यटकको लागि एउटा आकर्षणको रूपमा रहेको छ।
अरे दुईजना यहाँ बस्नु।
सुन्नुभयो, तपाईँ उता फर्केर बस्नु न मन्दिरतिर।
आउन यहाँ।
अगाडि अगाडि।
अगाडि यहाँ।
यहाँ बस्नु। यहाँ नआउनु त झापालीकोले यहाँ भनेर बिचमा गराउँछ। मेरो चाहिँ फोटो यो क्यामेरा अलिक महँगो छ कि, जस्तो पाए त्यस्तोको फोटो चाहिँ
खिच्दैन त्यसले।
लो क्वालिटीको लो फोटो।
गाइस, अब हामी फेवातालमा बोटिङ गरिरहेछौँ। फेवातालको बोट हुँदै मन्दिरतर्फ लागिरहेका छौँ, जो पानीको बिचमा रहेको छ, आइल्यान्डको जस्तै।
कहाँ छ त?
ऊ त्यहाँ माथि हेर्नु। फेवातालको क्षेत्रफल 5.7 किलोमिटर रहेको छ। फेवातालमा हामीहरू बोटिङ गरेर तालबहराई मन्दिर पुग्यौँ। हामी फाइनली तालबहराई मन्दिरमा आइसक्यौँ बोटिङ गरेर। अब हामी चाहिँ तालबहराई मन्दिरको दर्शन गर्न जान लाग्छौँ। अरू यहाँ सक्नुहुन्छ, यहाँ चाहिँ बोटिङ गरेर लाइफ ज्याकेट यहाँ राख्नुपर्छ, हामीहरूले गर्न जान्छौँ। हामीहरू तालबहराई मन्दिर पुगेर मन्दिरमा दर्शन गऱ्यौँ। पुरानो मन्दिरको पुनर्निर्माण भइरहेका कारण अर्को मन्दिरमा हामीहरूले दर्शन गऱ्यौँ। तालबहराई मन्दिर चाहिँ पुनर्निर्माण हुँदै गरेकोले हामीहरूले चाहिँ यो मन्दिरबाट पूजा गर्न सुरु गरेको छौँ र हामीहरूले चाहिँ पूजा गरेर भइसक्यो। यो चाहिँ पुरानो मन्दिर रहेको छ, जो बन्दै गरिरहेको छ। मन्दिरको यो वातावरणमा एकछिन मजा लिनेछौँ। तालबहराई मन्दिरमा विभिन्न भ्यू पोइन्ट पनि रहेको थियो। गाइस, अब हामी मन्दिर दर्शन गऱ्यौँ र यताउताको वातावरण पनि हेऱ्यौँ र अब हामी फेरि फर्किँदैछौँ।
पोखरी अनि टक्क डाँडामा हो, यसो लाइट जति सबै।
लेखेर यस्तो कस्तो राम्रो छाता ओढेको आएको छ यताबाट।
ल, मेरो त पुग्यो।
तालबाटै मन्दिर दर्शन गरेर बोटबाट चढेर हामी आइसकेका छौँ र धेरै रमाइलो भयो। त्यसपछि हामी गयौँ बेगनास ताल, जो पोखराको दोस्रो ठुलो ताल हो। बेगनास तालको वरिपरि खाजाघर, होटल हामीहरूले देख्न सक्यौँ। बेगनास तालको साइडमा माछा पालन पनि गरिएको थियो। सो गाइस, अहिले चाहिँ बजिसकेको छ, साँझको छ र हामी आएका छौँ बेगनास ताल, बेगनास ताललाई हेर्नको लागि। र हेर्न सक्नुहुन्छ तपाईँहरूले बेगनास लेकको पानीहरू यहाँबाट तल झर्दैछ।
बोट चढ्न मिल्छ यहाँ?
सो गाइस, तपाईँहरूलाई चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, यहाँ एउटा फुटबल स्टेडियम पनि रहेको छ। हेर्न सक्नुहुन्छ, फुटबलहरू खेल्न मिल्छ त्यहाँ चाहिँ। त्यसपछि त्यहाँ रहेको छ बेगनास लेक लेखेको। Hello guys, welcome from Begnas Lake. Begnas तालको वाकवेमा हामीहरू मर्निङ वाक र इभिनिङ वाक गर्न सक्छौँ। सो गाइस, तपाईँहरूले चाहिँ यहाँ पाउन सक्नुहुन्छ एउटा लामो वाकवे। र त्यसपछि यहाँदेखि तपाईँहरूले हिँड्न सक्नुहुन्छ। यहाँ सिटिङ एरिया पनि रहेको छ। र यहाँ ठाउँ ठाउँमा पोलहरू रहेको छ, जसमा लाइटहरू राखेको छ। त्यहाँ एउटा सानो भ्यू टावर पनि रहेको छ। गाइस, तपाईँहरूले यहाँ भ्यू टावरहरू पनि हेर्न सक्नुहुन्छ, जसको टपमा गएर तपाईँहरूले बेगनास तालको सुन्दर दृश्य हेर्न सक्नुहुन्छ। अरू यहाँ एउटा सानो पुलहरू पनि बनाइएका छन्, जसमा फिसहरूलाई चाहिँ राख्ने र तिनीहरूको पालन गर्ने, त्यसपछि गएर बेच्ने गर्दछन् यसबाट। अनि यहाँ तपाईँहरूले विभिन्न भ्यू पोइन्टहरू पनि पाउन सक्नुहुन्छ, जहाँबाट गएर तपाईँहरूले टिकटक फोटोहरू खिच्न सक्नुहुन्छ। गाइस, तपाईँहरूले यहाँ स्विमिङ गर्नेहरूलाई पनि भेटाउन सक्नुहुन्छ, स्विमिङ अथवा नुहाउनेहरूलाई पनि भेटाउन सक्नुहुन्छ। यहाँ स्विमिङ या नुहाइरहेको बेलामा। अरू यसलाई चाहिँ मान्छेहरूले मर्निङ इभिनिङ वाकको रूपमा पनि लिन सक्छन्। गाइस, हामीले बेगनास तालको विभिन्न सुन्दर भ्यू पोइन्टहरूमा फोटो खिचिरहेका छौँ। गाइस, तपाईँहरूले यहाँ धेरै बोटहरू पनि प्राप्त गर्न सक्नुहुन्छ, तर अहिले बोटहरू धेरै चलिरहेका छैनन्। तर बोटहरू चाहिँ त्यहाँ बोट राख्ने ठाउँमा राखिएका छन्।
साथीहरू, आजको यो पोखराको ठाउँहरूको यो शान्त र सुन्दर यात्रालाई म यही अन्त्य गर्न चाहन्छु। आशा छ तपाईँहरूलाई यो भिडियो मन पर्यो होला। यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यदि तपाईँहरूलाई हाम्रो यात्रा मन पर्यो भने कृपया भिडियोलाई लाइक गरिदिनु होला, साथीहरूसँग सेयर गरिदिनु होला र यस्तै नयाँ नयाँ ठाउँहरूको भिडियोका लागि मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अर्को भिडियोमा भेटौँला, तबसम्मका लागि आफ्नो ख्याल राख्नुहोला। नमस्ते।